साथीभाइ हो, नमस्ते एन्ड सेवा र तपाईँलाई धेरै दिन बाद स्वागत छ मेरो च्यानलमा है। अब फेसबुक भन्नु कि युट्युब भन्नु है। र आज चाहिँ के गर्दैछु भने म र सिद्धु चाहिँ अब खोला जाँदैछु नि त। अब खोला चाहिँ अस्ति दिन जानेवाला थियौँ हामी है, तर अब कामले गर्दा चाहिँ भ्याएन नि त। फेरि माछा मार्नु चाहिँ होइन क्या, माछा पक्रिनु तपाईँको यो चाहिँ पाल्नुको लागि फेरि असला है। रङ्गितपट्टि चाहिँ जाँदिनँ आज, यता छरछरेपट्टि जाँदैछौँ हामी हो। दिन पनि राम्रो भएर छ, तपाईँले हेर्नु सक्नुहुन्छ हो। घाम लागिरहेछ मजाले, किराहरू पनि कराएको छ। मेरो चाहिँ अलिकति आँखाले गर्दा अलिकति उस हुँदैछ कि, त्यही भएर ग्लास लाउनुपर्छ साथीभाइ हो। अब टट्टाइहाल्छ आँखा हो। हेर्नुहोस् होला, दिन चाहिँ दामी नै भएर छ है। रङ्गित खोला चाहिँ तपाईँको यतापट्टि परिहाल्छ हो। हामी चाहिँ जाने, म चाहिँ सोताङ गाउँ जान्छु हो। सोताङ गाउँ गएर चाहिँ तपाईँको यहाँबाट चाहिँ तेर्सो गएर चाहिँ हामी यो खोला उकालो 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 चढेर चाहिँ यताबाट आउने भएको छौँ नि त यो बाटो। अब हेरौँ साथीभाइ हो कति पर्छ माछा है। अब पाउँछौँ, पाउँछु कि पाउँदिनँ, तपाईँहरू जोडेर बस्नुहोस् होला। आजको कति माराइ हुन्छ हो। हावा पनि टट्टाउँछ नि भगवान्, यस्तै छ जिन्दगी। हेर्नुहोस् होला बाटो, खै यो बाटो पनि सुरु गर्छ भन्दै थियो अस्ति, कहिले गर्ने हो पनि। विशेष गरी यो पुरा ढुङ्गा क्या मेटल भएको जग्गामा चाहिँ तपाईँको जुत्ता लगाएर हिँड्नु चाहिँ बहुत साह्रो पर्छ क्या, खुट्टा पुरा पल्टिँदो रहेछ नि त। ला चप्पल मैले यही पो लगाएर आएछु, चेन्ज गर्नु बिर्सेछु। हस् ठिकै छ, कोही बात छैन, लड्दिनँ होला। वाह सुहाना मौसम हो भाइ, तर किरा कराउँदा चाहिँ लास्टै अल्छी लाग्छ क्या। साथीभाइ म पनि अब सोताङ गाउँ आइपुग्न आँटेँ हो। यो हेर्नुहोस् ल, यो चाहिँ बरको रुख, सबभन्दा पुरानो रुख यही होला सायद हाम्रो गाउँको। किरा कराउँछ यस्तो, ह्याक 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 भई है तेरिका बत्ती। दिन चाहिँ नि घुम्नु लायकको भइरहेछ क्या आजको दिन चाहिँ। ल त साथीभाइ हो, अब चाहिँ म पनि आइपुगेँ। यो चाहिँ हो सोताङ गाउँ, पहिला मैले पहिलाको भिडियोमा पनि देखाएको छु है। यहाँ चाहिँ हाम्रो माथि गाउँभन्दा चाहिँ धेरै नै गरम हुन्छ नि त क्या, अलिक मुनि बसेको छ हो, गुमुक्क टाइपको छ क्या, हावामा हातमा चल्दैन। गरम चाहिँ साथीभाइ हो चट्टा घाम लाग्छ भएर चाहिँ। यहाँ हेर्नुहोस् ल, अलिक देखाउँछु ल म हस्की। ओइ मलाई चिन्नु बिर्सेछु क्या मलाई अलिप। आइछ। म र भेनाले चाहिँ यसलाई चाहिँ बाइकमा लिएको रामजीबाट, ए रामजी भरे बिजनबारीबाट है। बिचरालाई गरम नै बस, हुनु पनि अब चिसोमा बस्ने ब्रिड हो है। ओइ आँखा हेर्नुहोस् साथीभाइ, माछा यहाँ पनि हाल्नुपर्छ सिद्धाले है। छनु छ यहाँनिर, तर घामले गर्दा चाहिँ अलिक टाउको गर्दा देख्दैन साथीभाइ हो। घाम चाहिँ डेन्जर लागिरहेछ बाप्रे। ल साथीभाइ हो, हामी पनि निस्क्यौँ है खोलातर्फ। गरम चाहिँ बब्बालै छ क्या। यहाँ हेर्नुहोस् होला, ब्याग बोकेको छौँ हो। अब ब्यागमा चाहिँ उस छ, कुकर छ, कुकर प्लस तपाईँको त पिन्दालु बोकेको छौँ, चाहिँ उसिनेर खानु, अब खोलामा भोक लाग्छ हो। र यहाँ हेर्नुहोस् न किम्बुको बोट, किम्बु पुरा फलेको रहेछ हो। पाकेपछि चाहिँ मिठो हुन्छ खानु, तर मन पर्नेलाई मात्रै साथीभाइ। यहाँ छ 2 बोट 3 बोट जस्तो छ। अन्त म चाहिँ सिद्धाले यहाँ पर्खिरहेको छु हो। उहाँ चाहिँ अब झ्याम्पलहरू ल्याउनु जानुपर्छ नि त तलनिर। गरम चाहिँ मान्नुपर्छ साथीभाइ। पनि आइपुग्यौँ है, जुन चाहिँ भनेको खोला डुप्पाडा जाने बाटो यो हो। सुन्दरै आइपुग्नु भयो। अन्त उहाँले चाहिँ हेर्नुहोस् होला हो, एनाकोन्डा। तपाईँको यो बाटोको भिडियो चाहिँ कन्टिन्यू गरिनँ है, किनभने अब सामान धेरै नै छ नि त, यहाँ पनि छ, यहाँ पनि छ हो, अन्त ब्यागमा पनि छ। त्यही भएर अब चाहिँ एकैचोटि गएर माथि खोलामा भेटौँ है साथीभाइ ल। ल त साथीभाइ हामी खोला पनि आइपुग्यौँ है। अलिक गरम हेर्नुहोस् होला है, पसिना। फेरि यो पाइप तानेकोले अलिक दुई भाइ नै हत्तु। हेर्नुहोस् होला पाइप ल्याएको है, हामी चाहिँ यो सुकाउनेवाला छौँ त। यहाँ छ सिद्धु दा, सिद्धु दा। हुनु त अब काका भयो, दाजु भन्छ नि त उहाँलाई क्या। अन्त अब चाहिँ म चाहिँ गएको, सिद्धु दाले यहाँ बाँड्नुहुन्छ हो, म चाहिँ तल दाउरा खोज्न जान्छु। किन यहाँ आएर हामीले देख्नुभयो सुला बनाइसक्यौँ है। अन्त पिन्दालु लेख्छौँ, यसलाई चाहिँ उसिनेर खानुको लागि नुनहरू पनि छ है। त्यही भएर म चाहिँ अब दाउरा खोज्नु गएको। गरम चाहिँ साथीभाइ हो, पौडी खेल्दैछ त सानो रहेछ कि के गर्नु है, गरम बाफ्रे बाफ्रे। खोलामा छुँदा पनि गरम हुँदैछ अब।
ल त साथीभाइ, दाउरा चाहिँ यहाँ छ, अघि देख्थेँ मैले आउँदा हो, अब लान्छु। झिक्रा झुक्री नै आमा लडिपर्छ दाउरा, यतिले त हाम्रो उस पाकिहाल्छ है। साथीभाइ हो यहाँ बुझ्नु भयो सिद्धाले है। अब यो पानी चाहिँ फ्याँकिन्छ। अन्त यहाँनिर चाहिँ मैले चुल्हा बनायो, आगो सागो फुकेँ, अन्त सबै हल्का पोतो सोतो यसो पिन्दालु है। अब बसाइन्छ मजाले, किनभने अहिले भोक लाग्छ लाग्छ। नुन पनि अलिक लगाइदिउँ होला, बास टक्कै। त्यहाँबाट चाहिँ दिने हो साथी हो। पानी फ्याँक्नेले चाहिँ बकेट हेर्नुहोस् होला हो, दुइटा छ, फ्याँकिन्छ बिस्तारै बिस्तारै। अब चाहिँ तपाईँको म चाहिँ यो कुकर बसाएर चाहिँ जाने हो तल खोलामा है। माछा पर्छ कि पर्दैन, अब पऱ्यो भने चाहिँ अब देखाउँला साथी हो, परेन भने त अब त्यही हो, खालि हात जाइ हुन्छ होला घर। ल साथीभाइ हो, हाम्रो चाहिँ यहाँनिर पाक्न आँटिसक्यो है, हेर्नुहोस् होला। तर दब्बो सुकाउनु अलिक धेरै साह्रो पऱ्यो हामी दुई भाइलाई है, कति झन्डै आधी घन्टा बेसी लाग्यो गर्दैछौँ। ओले पलटी गर्दैछ है। यहाँबाट चाहिँ तपाईँको त्यहाँबाट पानी आउँदैछ हो, माथिबाट पनि छैन। गर्मी हो पो, एकजना भए चाहिँ राम्रो हुँदैछ, यसो भिडियोहरू बनाइदिने है। खोदालाई हुँदैछ लाख सिटी लाख आम्मा धुवाले मारे। ल है साथीभाइ, दुःख सुख चाहिँ अब हामीले त्यति सुकाइ पठायौँ है। सिद्धाले चाहिँ फ्याँक्नुहुँदैछ पानी, तलै पिलो हो, अब दिने हो मजाले है।
फ्याँक्नु छोड्नु हुँदैन बत्तिस, माछा नभेटे पनि भेगुटा भेट्ने चान्सेस छ। चेपेकाँडा त कन्फर्मै हो नि।
साथीभाइ अब चाहिँ हाम्रो पनि खाजा रेडी भयो है, खाजा बजाइदिने हो। यो पिन्दालु हो उसिन्यो तपाईँको। अन्त हामीले चाहिँ पक्रियौँ अहिले फिलहाल चाहिँ तिनवटा चाहिँ पक्रियौँ हौ, हेर्नुहोस् होला है, प्योर असला। अन्त चाहिँ अलिक सुकोस् भनेर चाहिँ अब हामी चाहिँ यो पिन्दालु खाएर चाहिँ पस्ने हो फेरि है। ल साथीभाइ पिन्दालु सुन्दा कस्तो सुन्दा यो माथि भए पनि कति होला है आम्मामा, त्यो भित्र पुरै रहेछ नि त्यहाँनिर त्यो।
त्यो निकै छ होला त्यो त मर्मेड छ भनेको नि मैले त।
म त अघि यो पाइप हेर्दै बस्छु कि कोट्याउनु मन लाग्यो नि, पानी सबै भित्र रहेछ नि त्यहाँनिर है।
हो, माथिबाट त्यो फ्याँक्यो भने मात्रै हो।
पत्र तिनीहरूले। साथीभाइ हो, यसलाई चाहिँ भन्छ अगायो सुँगुर पल्टायो ढुर। लौ त अब एक गुइङ हजुर, म माथिबाट आउँछु ल, त्यसो भए माथिबाट आउँछु ल, अघि जस्तो।
पुरीमा हात हाल्छु हो, छ भने मात्रै भिडियो बनाउनु न।
हजुर ल साथीभाइ, फेरि पक्रिनु पछि गएको हामी,
पुरा छ नि हो त्यो
अनि पुरा कुद्दैछ है।
यतातिर पुरा यो ओह्रालो खोल्कीमै पसेको, ओह्रालो खोल्कीमै हाल्ने कोसिस चाहिँ गरेको कि यहीँतिर कुरी हिँड्दैछ
यहाँ अघि चाहिँ मैले पुरा देखेको थिएँ त्यहाँनिर।
होइन, भर्खर पनि यहीँ थियो।
3 hours later.
ल है साथीभाइ, अब चाहिँ हामीले चाहिँ अब माछा निकाल्यौँ यहाँबाट है पाल्नुको लागि, निकै सुकायौँ अझ छ यहाँनिर। अन्त टाइम पनि ढिलो भयो नि त, अब 5 बज्न हो निस्क्यौँ। माछा चाहिँ यहाँ छ हो। अब यो चाहिँ एकैचोटि पर गएर एकछिन दुधामा बस्छु म, त्यहाँबाट घर जान्छु। तपाईँलाई एकैचोटि तल सदङ्ग पुगेर देखाउँछु है साथीभाइ। अति अब बाटो यस्तो छ हेर्नुहोस् है, यस्तो छ हो। भरे यहाँ अलिकति भएको माछा पनि घप्टेको भने त मारेन फेरि। ल हेरौँ है साथीभाइ, सिस्नु पुरा रहेछ यहाँनिर, सिस्नु सिस्नु सिस्नु, आमामा यहाँ भित्रभरि रहेछ। जसलाई अब सिस्नु खान मन छ यहाँ आउनुहोस् है गाउँलेहरू। ल साथीभाइ, हामी पनि आइपुग्यौँ है, अलिक गलेर हत्तु भयौँ। यस्तो छ माछा चाहिँ अब हेर्नुहोस् होला है, हेर्नु है साथीभाइ माछा है असला गतल गतल छ, तिनवटा छ ठुलो भनौँ न, यत्रो भए पनि ल्यायौँ है सिधा।
लेख्नु नि भेट्दैछ यो त तिम्रो 300 रुपियाँ गोटाहरू परिदिन्छ नि गोटाबाट चाहिँ।
हेत पर्छ यो यस्तो दुःखको गरेको हिसाबमा है। ल साथीभाइ जाँदैछ है, ल सिधा लगाइदिउ है,
यो मेरो सानो टप हो।
टप हो सिधाको।
हुन्छ, जोडी छ नि यहाँनिर।
यहाँ जोडीहरू पनि त छ। आमा पानी निकै भरि गएछ नि,
आमा अघि भन्नु निकै बढेछ पानी,
पानी निकै भरि गएछ नि त। अरू पनि थियो नि यहाँनिर हो। कस्तो सन्चो लाग्यो होला है।
धेरै सन्चो होला नि त्यो सानो बसेर है।
अनि अब चाहिँ यिनीहरूले सानो फ्राई गर्दैन भन्दै थियो होला है, सरप्राइज भयो नि होला।
ए त्यही त झुक्कियो भनेको। ल तिमीहरू अब ठुलो ठुलो हुनु मेरोबाट आशीर्वाद। ल त साथीभाइ अब भेटौँ होला अर्को भिडियोमा है। अब एकछिन सुत्दाको बस्छु, बसेर जाने हो। अन्त सुन्तला भनेको थिएँ मैले, ए सुन्तला भरे के भयो, जेम्बिर है। जेम्बिर त होइन, अब हाइब्रिड,
हाइब्रिड निम्बुै हो,
हाइब्रिड जेम्बिरै हो, त्यो लगेर जान्छु हो, तपाईँलाई देखाउँछु नि म जेम्बिर। ओइ नबोक न हौ यार, हो बप्पी लडी जस्तो भइरहेको छ सिधा, चेनै चेन छ त, सुनको चेन।
उयो भइसकेको भनेको नि त हो।
सिधै के हो हाँस्छौ नि है। ल साथीभाइ हाँस बच्चा रहेछ। ओइ कालु कालु हाँस।
अरे
ल साथीभाइ यो चाहिँ अब निम्बु पनि होइन, जेम्बिर पनि होइन, मौसमी पनि खै के भन्नु, यहाँ सिद्धाले भन्नुहुन्छ नि है
यो लोकल हाइब्रिड निम्बु नै हो।
निम्बु है। अन्त जेम्बिरको जस्तो टेस्टै छैन नि त है। अब चाहिँ गोरेला चाहिँ हल्का है खानासम्म बचाइन्छ। अब यहाँनिर अन्डा उसिनिरहेको छौँ म र सिद्धाले, दुई दुईवटा बजाएर जाने है सिद्धा।
त्यो खानु पऱ्यो नि।
हुन्छ साथीभाइ, भेटौँ होला नेक्स्ट भिडियोमा है। Bye bye.